हात्ती आयो, हात्ती आयो। आमामामा, सानो हुँदैन रहेछ त हौ नि यो।
म हात्ती चढाउने हिँडेको भन्छु ल।
आमामामा, हात्ती त नि होइन, सिमली त अनि मान्छेले जस्तै।
भाइ हात्ती चढाउनु हिँडेको ल।
भाइ, भाइ। हात्ती आउँछ है। ल हेरौँ गाइस, यहाँ हात्ती आएको छ क्याम्पामा दुईवटा।
चक्कायो, चक्कायो।
यो हात्तीले चाहिँ बाटैभरि हगेर खतम खतम पारेछ। आमामामामा, हात्ती त नि।
पाइला हेर, पाइला, पाइला चाहिँ हेर्नु।
हात्ती त खतरा है, एक तला घर जत्रो है।
केर्खा बजार स्थित अहिले हामी गाउँले होटेल पछाडिको
केर्खामा हात्ती आएर चाहिँ,
हजुर प्रति हामीले यसलाई केले पनि रोक्दैन रहेछ, बाँच्नु।
आमामा, खाँदै हग्दै खाँदै हग्दै सानो गर्दैन रहेछ त नि। यहाँ चाहिँ आज क्याम्पाबाट हात्ती छिरेको रहेछ, केर्खा आइपुगेछ। बाटोभरि हगेर चाहिँ एकदम बाटो भरिदिएको छ, मकै मकै के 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 है। आमामामामा, खतम गरेछ नि, कति के के गर्यो। कोलाको बोटहरू ढाल्दै ढाल्दै हिँडेछ। हात्ती यहाँभित्र छिरेको छ।
यता बारीमा कि
बारीमा सिमल खाँदै खाँदै छिरेको थियो।
यतै सिधा सिधा उता गयो।
खतरा खतरा। होइन, दुईटा म त हिजोको पो भनेको त आजै पो, अहिले नै।
सुनेको त्यसो भन्नुहुन्थ्यो, तर दुईटा मात्र रहेछ नि।
होला। धन्न अलिक पछाडि भइएछ है। होइन दाइ?
हो नि। कहाँ?
यो पाराले त अनि हात्तीले त बजाइदिन्छ त।
होइन, बजाउँदैन, इमान्दार छ।
अहिले यिनीहरू जाँदै गरेको होला हात्ती।
अब फर्केको। अब उनीहरूको बास्ने ठाउँ।
हात्ती आएर यहाँ त बर्बाद। यता आउँदो रहेछ कि क्या हो? किन जिस्काउनु, किन छेउछेउ जानु होला? अलिक परै बस्नु नि है। हिर्कायो जस्तो कोला भेट्यो फेरि।
बाटै बाटो जानु
अनि त्यहाँ क्याम्पा मासतिर त अनि आगो बालेपछि त्यो त राति भनेको 4 बजीतिर होला।
त्यहाँदेखि हामी कति 2 किलोमिटर त्यहाँदेखि 5, 5:30 बजीतिर, 6 बजीतिर नि। 6 बजी नि, अनि त्यहाँदेखि यहाँ आउनको लागि कति बेला लाग्छ? 6 बजी।
जे भेट्यो भिडियो लगाइहाल्ने हो।
पछाडि आउनु त, जम्मा पछाडि तल जाँदैन गाडी। पछाडि आउनु, पछाडि।
कमिलाले टोक्यो भने हात्ती मर्छ अरे। यो त खतरा भयो त नि। कमिला खेदेको। ए।
कमिलालाई एउटा त्यो कमिला छ, होइन, बोल्छ नि, बोल्छ त्यसले त्यसको सुँडमा चाहिँ किन्थ्यो भने त्यो ठाउँको ठाउँ मर्छ। त्यसको सुँडमा चाहिँ लक्ष्मीले हिर्काउनु पायो भने त मऱ्यो भन्छ। नागाहरूलाई त्यसरी हिर्काएर मार्छ। त्यो भैँसीको टाउकोमा थुक्ने घरलाई पो लड्छ नि, त्यो पनि लड्छ।
म काटिहाल्छु नि।
त्यो भाइ मैले कहाँ गयो यार, फोनै उठाउँदैन यार।
साथी भनेर सम्झना आउँछ है।
एकछिन म तान्दैछु यहाँ।
तान न म।
ल साथी हो, अब यो भिडियोको लागि चाहिँ यति नै। फेरि अर्को भिडियोमा हामी जोडिनेछौँ। तबसम्मको लागि चाहिँ साथीहरूसँग बिदा लिन चाहन्छु। अब यस्तै हो, खासै इन्टरटेनमेन्ट त हुँदैन, तर पनि यसो आफूले सके भ्याएसम्मको यसो सामान्य भए पनि भिडियो लाउन कोसिस गरेको छु। हस् त, धन्यवाद।